ल, अब च्याप्टर सेट De Morgan's ल। आज चाहिँ हामी डी मोर्गान्स लको बारेमा चाहिँ स्टडी गर्छौँ, जसमा डी मोर्गान्स लमा दुईवटा रुलहरू छ। There are two rules in De Morgan's law. First one is De Morgan's law of union. De Morgan's law of union फर्स्टमा, र सेकेन्डमा चाहिँ De Morgan's law of intersection. अब यसमा प्रुफमा हेरौँ। प्रुफको लागि दुईवटा सेट हेरौँ। Let A equals to, set मानौँ त, A equals to
1 2 3
1 2 3 4, okay. And suppose B equals to 5 6 7 8। ल, जति मान्ने नि पाइयो, जति सेट लिए नि पाइयो।
Union
ल, अब यसमा
union
Universal
A union be निकालौँ त कति आयो?
1 2 3 4 5 6 7 8.
1 2 3 4 union 5 6 7 8, यति भयो। अब यसमा युनियन भनेको कस्तो हो? कमन एन्ड रिमेनिङ इलिमेन्टको फर्मेसनबाट हुने सेट हो। कमन इलिमेन्ट छ?
1 छैन।
छैन। त्यसो भने सबै लेखौँ त, 1 2 3 4 5 6 7 8। अब यसलाई कम्प्लिमेन्ट भनेपछि कहाँ पर्नु पर्यो?
Universal
Yuma, universal set Yuma. त्यसो भने यहाँ युनिभर्सल सेट छ?
छैन।
छैन। त्योभन्दा पहिला हामी यू मानौँ। त्यसको लागि you equals to कति? 1 2 3 4 5 6 7 8 रहेछ यहाँ। 1 2 3 4 5 6 7 8 9 10। ल, सपोज अब यसको कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट कम्प्लिमेन्ट कम्प्लिमेन्ट, योभन्दा बाहेक इलिमेन्ट त्यो कहाँ पर्छ?
9 10
युनिभर्सल सेट युमा। कति छ अहिले?
9
9 10 9 10। ल, यो लेफ्ट पार्ट लिँदाखेरि यो लेफ्ट पार्ट लियो। अब राइट पार्टमा हेरौँ त, A complement intersection B complement. A set A कति छ?
1 2 3
1 2 3 4
1 2 3 4। Intersection set B चाहिँ कति छ?
5 6 7 8.
5 6 7 8।
Complement.
Complement complement. 1 2 3 4 भन्दा बाहेक त्यो इलिमेन्ट कहाँ पर्नु पर्यो?
5 6 7 8 9. Universal set.
Yuma. 1 2 3 4 भन्दा बाहेक कति?
5 6 7 8 9 10.
5 6 7 8 9 10।
9 10
Intersection
1 1
1
5 6 7 8 भन्दा बाहेक
1
1
इलिमेन्ट कहाँ पर्नु पर्यो? युमा।
Universal.
1 2 3
1
1
1 2 3
2
2
4
3 4
3 4 9 10.
9
यति बुझिन्छ? क्लियर छ यति? ल, अब यसमा इन्टरसेक्सन भनेको कस्तो?
अब 9 10
दुईटैमा common element
common
यो सेटमा पनि यो सेटमा पनि भएको इलिमेन्ट, कमन इलिमेन्ट। त्यसो भने कति?
9 10
9 10, यहाँ पनि 9 10 9 10 इक्वल आयो।
9 9 10
आयो।
आयो।
यो चाहिँ आरएचएसमा, यहाँ पनि 9 10, यहाँ पनि 9 10।
9 10.
त्यसो भने के आयो त? एलएचएस इक्वल्स टु आरएचएस आयो।
Yes.
बुझ्नुहुन्छ है? त्यसो भने यो प्रुफ भयो। बुझिन्छ यो? नबुझ्ने कोही छ?
5
यसको लागि यो ललाई के भन्ने? De Morgan's law of union. अब इन्टरसेक्सनमा हेरौँ। अब यसलाई पनि यही सेट मानौँ। Let U equals to 1 2 3 4 5 6 7 8 9 10।
1
A equals to 1 2 3 4 and B equals to कति छ?
8 1 2 3 5 6 7 8
7 8। ल, अब लेफ्ट पार्ट कति छ? Left part A intersection B complement. अब यसको कम्प्लिमेन्टमा हेरौँ। यसबाट ए को कति छ? ए
1 2 3 4
1 2 3 4।
बी कति छ?
5,
5 6 7 8। यसलाई कम्प्लिमेन्ट लेखौँ। यसको इन्टरसेक्सन निकालौँ त पहिला कति आयो?
छैन।
छैन।
वान वान ए होइन,
त्यसो भने कति हो? फाइ हो, फाइ सेट हो, खाली सेट हो नि त, इम्टी सेट हो। त्यसो हो भने योभन्दा बाहेक केही छ क्या? छैन। फाइ आयो, खाली आयो, इम्टी आयो। अब आरएचएसमा आरएचएस कति छ? ए कम्प्लिमेन्ट युनियन।
त्यो बाहिर कम्प्लिमेन्ट गर्नुपर्छ नि त।
हजुर,
Complement union.
Complement
Good. ल, यसमा कम्प्लिमेन्ट योभन्दा बाहेक कति पर्छ युनियनमा?
1 2 3 1 2 3 4 5 6 7 8 9 10
सबै पर्छ। 1 2 3 4 5 6 7 8 9 10। आरएचएसमा के छ? A complement union B complement. A भने कति एलिमेन्ट छ?
1 2 3 4
1 2 3 4। कम्प्लिमेन्ट युनियनको युनियन बी कति छ?
5 6 7 8
5 6 7 8। कम्प्लिमेन्ट योभन्दा बाहेक those element कहाँ पर्नु पर्यो? युनिभर्सल सेटमा। त्यसो भने 1 2 3 4 भन्दा बाहेक कति छ?
5 6 7 8 9 10 9 10
5 6 7 8 9 10। युनियन 5 6 7 8 भन्दा बाहेक त्यो इलिमेन्ट युमा पर्नु पर्यो।
1 2 3 4 1
कति बाँकी छ?
1 2 3 4 9 10 9 10 9 10।
ल, अब युनियन भने चाहिँ कस्तो?
पुरै कमन।
युनियन भने कस्तो? कमन एन्ड रिमेनिङ इलिमेन्टबाट फर्मेसन हुने सेट। त्यसो हो भने 1 2 3 4 5 6 7 8 9 10।
5 1 2 1 2 3 थुप्रै।
अब यहाँ जति आएको छ यसमा पनि त्यतिकै आयो कि आएन? त्यसो हो भने इक्वल आयो। त्यसो भने के हो त? LHS equals to RHS prove भयो। यसलाई चाहिँ भन्छ हामीले De Morgan's law of intersection. र अनि अहिले फर्स्टको चाहिँ De Morgan's law of union. Clear छ यति? सकिन्छ यो? ल, अब इक्जाममा यस्तो खाले रिलेसन दिएर तिमीहरूलाई भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुनसक्छ। भ्यालु भन्नाले यसरी नै सेट फाइन्ड आउट गर्नुपर्ने हुनसक्छ। सकिन्छ है यस्तो? ल, ओके।